नमस्ते सबैजनालाई, तपाईहरू कस्तो के हुनुहुन्छ र तपाईहरूलाई कस्तो के छ? र हामीहरूको यस च्यानलमा बहुत भएको थियो भिडियो जुन आउन नसकेको केही प्रब्लमको कारणले हो यो सायद। र तपाईहरूलाई आज तपाईहरूको माझमा विशेष एउटा भिडियो लिएर आएको छु र ज्योतिष विद्या, जुन ज्योतिष विद्याको एउटा भिडियो लिएर आइरहेको छु। र यी भिडियो चाहिँ एउटा कार्यक्रम जस्तै हुनेछ, जुन इन्टरभ्यू जस्तै हुनेछ, जस्तै कि एपिसोड 1, एपिसोड 2 अनि एपिसोड 3 हुनेछ। र सबै 3 सम्ममा हजुरहरूको मनको व्यक्त जुन एउटा मनको भावहरू सबै राख्नेछु। र तपाईहरूलाई यस जुन अब यी ज्योतिष विद्या जस्तै कि अन्धविश्वास जस्तो लाग्छ भने यो भिडियो छोडेर जान सक्नुहुन्छ। र तपाईहरूले जसलाई ज्योतिष विद्या जुन गर्ने तरिका कसैले जान्न खोज्नुहुँदैछ भने तीनवटा भिडियो बहुत जरुरी हुन्, आउँछन् तीनवटा भिडियो। र आजको यस फास्ट भिडियोमा तपाईहरूलाई स्वागत गर्दै हामीहरूको साथसाथै तपाईहरू हामीहरूको साथी नै साथी जस्तै भएर लास्टसम्म भिडियो हेर्नुहोला, कस्तो लाग्छ के लाग्छ र कसरी हेर्छन्। हामीहरूको छेउमा हुनुहुन्छ हामीहरूको माझ ज्योतिष विद्या जुन ज्योतिषविद बहुत पुरानो बहुत अगाडिदेखि प्रयोग गर्दै आउनुभएको उहाँले राम्ररी बुझाउनु हुनेछ, जस्तै कि के हुन्छ कसो हुन्छ। म बेसी कुरो गर्न गइनँ र उहाँ समक्ष लान कोसिस गरिरहेको छु। र भाग टूमा झन् एपिसोड टूमा झन् राम्ररी म हजुरहरूको अगाडि हजुरको मन्तव्य र वक्तव्य म ल्याउनेछु हजुरहरूको माझ, र हेरिरहनुहोला समय समयमा। नमस्ते, जाउँ। र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो सँगै जोडिनु हुन अनुरोध गर्दछौँ र जाउँ सुरु गरौँ। जस्तै कि तपाईहरू कोहीले जस्तै कि यो भिडियो हेरिसकेर कसैको मनमा यो लाग्दो कि जस्तै कि म पनि सम्पर्क गर्छु, म पनि मेरो घरको विषयमा केही देखाउन चाहन्छु भनेर लाग्दो भयो भने तल डिस्क्रिप्सन चेक गर्नुहोला। डिस्क्रिप्सनमा फोन नम्बर दिएको छ, उहाँ गएर तपाईहरू हेर्न सक्नुहुन्छ। र त्यही भन्दै आजको भिडियोतर्फ लागौँ है त।
जस्तै अब एउटा हामी राजीव नाम गरेको एकजना व्यक्तिको हामी कुण्डलीको चर्चामा जान्छौँ। जस्तै आज एकजना राजीव नाम गरेको यदि यो व्यक्तिको जन्म भएछ भने 2000 हामी मान लिया जाए 2017 सनमा एकजना राजीव नाम गरेको एकजना पुरुष जातक पुरुष व्यक्तिको यदि जन्म भयो भने उहाँको भविष्यफल कस्तो हुन्छ भन्ने खालको विषय लिएर हामीले यहाँ हेर्न सकिन्छ। र जस्तै हामी यो नामको व्यक्तिको हामी हेर्न जाँदैछौँ, यहाँ हेरिन्छ। अब हामी राजीवमा जाउँ। अब यी व्यक्तिको यहाँ डेट अफ बर्थको डाटा हामीले हालियो। हाल्ने बित्तिकै सबै वस्तु हामीहरूलाई छर्लङ्ग भएर आउँदछ। अब यहाँको 17 सनमा जन्म भएको रहेछ। 17 सनमा जन्म हुँदाखेरि आज 20 सनसम्म 3 वर्ष, यता 23 हुँदा 3 वर्ष, 6 वर्षको उहाँको उमेर भइरहेछ यस बालकको। 6 वर्षमा त निश्चय स्कुलमा हामीले हालियो होला। यहाँ कम्प्युटरमा राम्ररी हेर्नुहोस् तपाईँहरूले, यहाँ ग्रहहरूको स्ट्रक्चर देखाउँछ। यहाँको सिंह राशि बनेको रहेछ र यस्तो खालको स्ट्रक्चर देखाइरहेछ। यहाँ धेरै 12वटा कोठा छन्, यसमा विभिन्न चिज हामी हेर्न सक्दछौँ। यहाँ हेर्नको लागि हामीहरूको यहाँ चिजहरू छन्। जस्तै हामीहरूको यो भयो विद्यास्थान, यो 3 लेखिरहेको जुन छ यो हो विद्यास्थान। यिनको विद्याको उपरमा हामी हेर्न जाँदाखेरि यहाँ हामीले हेऱ्यौँ शनि ग्रहको दृष्टि परिरहेको छ। यहाँ यो शनि ग्रहको दृष्टि परिरहेको हुनाले विद्यास्थानमा उनलाई बहुत अप्ठ्यारो पर्छ। पढालेखा गर्नमा शनिले बाधक योग सृष्टि गर्दछ। बुध ग्रहको दृष्टि छ, बुध ग्रहको दृष्टि हुँदाखेरि विद्या राम्रो हुन्छ, तर बुध ग्रह यहाँ जिरो भएर बसेको छ, अर्थात् बुध ग्रह यहाँ अस्त वक्री भएर बसेको छ, अशुभ छ। अस्त भनेको ओइलाए जस्तै हो। र बुध ग्रहको ट्रिटमेन्ट यहाँले लिनुपर्छ। ट्रिटमेन्ट लिएन भने यहाँको विद्या शिक्षामा बहुत उन्नति राम्रो हुने छैन। त्यसैले हामीले बुध ग्रहको लागि एउटा हामी कुनै स्टोन लगाउन सक्छौँ, जस्तै पन्ना स्टोन व्यवहार गर्न सकिन्छ। यसको पूजन व्यवस्था छ, दान व्यवस्था छ, यसको कवच लगाउने व्यवस्था छ, मन्त्र व्यवहार गर्ने व्यवस्था छ, धेरै अप्सन छन्।
यो कुरो होइन जे ज्योतिष हेरेर हामीले पत्थरै लगाउनुपर्छ, नभए त्यसको अरू विकल्प उपाय छैन। जस्तो कि हामीहरूको भुँडी भर्नको लागि धेरै उपाय छन्। जाँड रक्सी खाएर पनि भुँडी भर्न सकिन्छ, ड्याम्मै हुन्छ। अब हामी भात खाएर पनि भुँडी भर्न सकिन्छ, रोटी खाएर पनि भर्न सकिन्छ, फलमूल खाएर पनि भर्न सकिन्छ, जुन सजिलो हुन्छ। अब एकजना असाधु व्यक्तिलाई त्यस्तै खालको वस्तु खान मन लाग्छ, साधु सन्यासीहरूले त्यस्तै फलमूल खाएर उहाँहरूले जीवन निर्वाह गर्नुहुन्छ। कोही भी एउटा उपाय गरेर भुँडी भर्न सकिन्छ। त्यसरी नै ग्रहलाई पनि विभिन्न धरनको उपाय लिएर हामीले ठिक गर्न सक्छौँ। त्यस्तै हिसाबले यो वस्तु देखिन्छ। अब नराम्रो जोग छ, विवाह स्थानमा शनिको दृष्टि परिदियो भने विवाह देरी हुन्छ, विलम्बित हुन्छ, अजातमा विवाह हुन्छ। त्यसरी नै ग्रहहरूका स्ट्रक्चरहरू हामीहरूलाई कण्ठस्थ छन्, मुखस्थ छन्। तपाईँहरूले जे प्रश्न गर्नुहुन्छ त्यही हिसाबले हामीहरूको उत्तर दिया जान्छ।